हेलो साथीहरू, आज म चाहिँ तपाईहरुलाई चाहिँ पुस्तकालयको चाहिँ अवलोकन गराउँदैछु है। आउनु है, सँगसँगै हेरौँ। यो चाहिँ पोखरा महानगरपालिका वडा नम्बर 29 भण्डारी स्थिति ठ्याक्कै चोकमा रहेको चाहिँ तीन तले येल्लो कलरको बिल्डिङ चाहिँ दीपशिखा सामुदायिक पुस्तकालय हो। आउनु है त, सँगसँगै मसँग जाउँ हेर।
हेलो, गुड मर्निङ। आज चाहिँ तपाईहरुलाई हामी चाहिँ हाम्रो लेखनाथमा भएको पुस्तकालय दीपशिखा सामुदायिक पुस्तकालय देखाउँदैछु। आउनु है, हेर्नु है। हाम्रो चाहिँ यहाँ सबै कलेक्सनहरू छ पुस्तकालयमा। चाहिँ यो चाहिँ हाम्रो चाहिँ यो डेसिमल अर्डर अनुसार चाहिँ यहाँ यही अर्डर अनुसार चाहिँ हामीले चाहिँ के अरे क्लासिफिकेसन गरेर चाहिँ हामीले चाहिँ बुकहरू राखेका हुन्छौँ। र हाम्रो चाहिँ यो भर्खर भर्खरै पेन्टिङहरू भएर राम्रो बनेको हो। यहाँ चाहिँ हाम्रो इङ्ग्लिस कलेक्सनहरू छ, हाम्रो इङ्ग्लिस राइटरको नोभलहरू छ होइन। अनि त्यसपछि हामी यता जाऊँ। यता चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ यो आर्थिक वर्षमा चाहिँ आएको बुकहरू हुन्, यो नयाँ बुकहरू हुन् सबै हाम्रो। यहाँ चाहिँ एकदम नयाँ नयाँ कलेक्सनहरू छ, आउनु होला। अनि त्यसपछि यता चाहिँ हाम्रो चाहिँ नेपाली राइटरका कविताहरू र उपन्यासहरू छन् हाम्रो यहाँ। यहाँ चाहिँ एकदम पुरानोदेखि त लिएर अहिले नयाँ नयाँका बुकहरू हामीले चाहिँ पुरै पाठकहरू अनुसार चाहिँ कुन कुन बुकहरू चाहिँ उहाँहरूलाई चाहिँ चाहिन्छ त्यो अनुसार चाहिँ हामीले बुकहरू मगाउँछौँ। बुक मगाएको बेलामा तपाईँहरूले चाहिँ यहाँ पाठक सदस्य बनेर, अनि यहाँ चाहिँ धार्मिकको बुकहरू छ, पाठक सदस्य बनेर चाहिँ तपाईँहरूले चाहिँ मलाई यस्तो बुक चाहियो भनेर चाहिँ बुकहरू चाहिँ लेख्न पनि सक्नुहुन्छ। अनि हामीले चाहिँ बुकहरू हरेक वर्ष चाहिँ बुकहरू झारेको बेलामा चाहिँ तपाईँहरूको बुकहरूमा चाहिँ कतिको चाहिँ राम्रो छ भनेर चाहिँ हामीले तपाईँहरूको बुकहरू नै झार्छौँ। यो चाहिँ पुस्तकालय हो। यहाँ पनि छ हाम्रो बुकहरू। अनि यहाँ चाहिँ बस्ने ठाउँ हो, बसेर पढ्न मिल्छ। र यता पनि हाम्रो फ्लेक्सहरू छ। अनि यहाँ चाहिँ छ बुकहरू। यो चाहिँ टोनीको फोटो हो, रेड नेपालको फाउन्डर। अनि यो चाहिँ हाम्रो चाहिँ यहाँ पुस्तकालयको संस्थापक अध्यक्ष। अनि त्यहाँ चाहिँ हाम्रो चाहिँ सुरुमा चाहिँ पुस्तकालयमा चाहिँ भोलिन्टियर गर्नेहरूको चाहिँ योगदान दिनुहरूको छ। र यो चाहिँ हाम्रो हालको समिति छ। अनि हाम्रो अध्यक्ष चाहिँ कृष्णहरि भण्डारी र हाम्रो अहिले अध्यक्ष चाहिँ कृष्णहरि भण्डारी सर हुनुहुन्छ, एकदम मेहनती होइन। अहिले पुस्तकालय यहाँसम्म ल्याउनु चाहिँ उहाँको एकदम ठुलो योगदान छ अनि एकदम डेडिकेटेड हुनुहुन्छ। अनि यो चाहिँ हाम्रो बालकक्ष हो। अनि यहाँ चाहिँ फोटो छ पुरानो। यहाँ चाहिँ अहिले हाम्रो यो बालकक्षलाई चाहिँ नयाँ चाहिँ चिल्ड्रेन सेक्सन थियो त्यो, अहिले चाहिँ हामीले चाहिँ यहाँ रिडिङ रुम चाहिँ अलिक कम परेर चाहिँ।